मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्।
यो एकदमै एकदमै इमर्जेन्सी कुरा हो र तपाईँहरूले कुन कुरालाई प्राथमिकता दिने, कुन कुरालाई नदिने र सभामुखको सचिवालयबाट पनि कुनै पनि कल नआउने, हामीले शून्य समयमा राखेको कुरा शून्यमै मिलाएर जाने भने किन हामी सधैँ किन आउने दिल्लीले भने जनताको मुद्दा बोकेर? न सचिवालयबाट कल आउँछ, न सचिवालयबाट म यहाँ उठ्यो भनेर सबै दिन दौडेर आउनुहुन्छ, मलाई उहाँले सम्झाउन आउनुहुन्छ, तर एक दिन उहाँले कुरा सोध्नु भएन। तपाईँको मुद्दा कहाँ पुग्यो?
मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यसकारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन।
मैले लेख्दा सबै मान्छेमा धार्मिकता हुनु जरुरी छ, धर्मान्धता आवश्यक छैन। धर्मान्धताले चाहिँ द्वन्द्व ल्याउँछ, समाजमा विग्रह ल्याउँछ। अब शेरबहादुरले म हिन्दू कि म हिन्दू भन्नुको के अर्थ भन्छ ल भन्नु त?
उनी त्यसो भए के अब पुरानो नेताहरू जो चाहिँ त्यहाँ छन्, एउटा टुकडीले चाहिँ अब पार्टी कब्जा गरिसकेकै परिस्थिति छ, भलै अदालतले भोलि कुन रूपमा टुङ्गाउला, यद्यपि त्यसका केही कुराहरू बाहिर पनि अब अनुमानका विषय छन्, तर हिन्दू हिन्दू भनेर हिन्दूसँग सम्बन्धित व्यक्तिहरूको मत तान्ने र त्यसमा चाहिँ नि ल काङ्ग्रेस नै रहेछ अब भन्ने खालको दिशातर्फ परिलक्षित छ भन्छन्। सो त्यसमा त्यस्तो गरेर उनीहरूले मत तान्ने अथवा अहिले जसरी विस्थापित हुनु परेको छ स्थापित हुन सक्ने आधारहरू छन् डाक्टर साहब?
अब यसमा चाहिँ बुद्धि, विगत र अभ्यासलाई जोड्नुपर्छ, यसमा बुद्धि प्रयोग गर्नुपर्छ हैन। अब विगत र अभ्यास हेऱ्यो भने जसले मुख्यत हिन्दू र हिन्दुत्वको नारा दिएको छ तिनीहरूलाई नेपाली जनताले एक भोट पनि हालेका छैनन्। राजा आफै हिन्दूको प्रतीक हो, उनले त्यहाँबाट बाहिरिनु परेको छ, उनी दुत्कारिएका छन्, किनभने त्यहाँ पनि हिन्दू भनिएको मात्रै चाहिँ हिन्दू आचरण छैन। म चाहिँ त्यो अर्जुन गेवालीको किताब उद्धरण गरिरहेको हुन्छु क्या, नेपालमा यो इसाई मिसनरीको रुट बनाउने संरचना नै दरबार देखाएको छ क्या उनले। र त्यसको लागि यो जुन यिनीहरूको स्कुल छ नि, सेन्ट मेरी र सेन्ट जेभियर, कति पाखण्ड समाज हो क्या यो। तपाईँ जब शेरबहादुरको कुरा गरेर हिँडिरहनु भएको छ, अब
त्यहाँ शेरबहादुर मात्र जोडिया छैन नि डाक्टर साहब, शेरबहादुर एउटा अब सभापतिका हिसाबमा जोडिएका होलान्, त्यहाँभित्र त ठुलो जत्था अब भनेर चाहिँ नि उद्याइरहेको छ नि त।
त्यो हाम्रो सरोकारको विषय होइन। हाम्रो सरोकारको विषय चाहिँ यो समाज हो, राजनीति हो, विचार हो, सिद्धान्त हो र आचरण हो। हाम्रो विषय चाहिँ यो हो। त्यसरी हेर्दा हाम्रो चाहिँ बहुभाषिक बहुधार्मिक देश हो। यहाँ हाइटको नेताले म हिन्दू म हिन्दू राजाले भनिरहन्थ्यो नि त, पशुपतिनाथले कल्याण गरून् यति भन्थ्यो। अब तर कागजमा के थियो, संविधानमा के थियो भनेदेखि गद्दी राजा हुनको लागि हिन्दू धर्म अनुकूलको पृथ्वीनारायण शाहको वंशजबाट हुनुपर्छ भन्ने कुरा चाहिँ संवैधानिक व्यवस्था थियो। यसरी त्यो परिपाटी चल्थ्यो, भनिरहनु पर्दैन नि त। र सबै धर्मकाले राजाप्रति आफ्नो एउटा आस्था प्रकट गर्थे। त्यसमा अग्रभागमा मुस्लिमहरू हुन्थे र राजाको नारायणहिटी दरबारको अघिल्तिर एसियाको सबभन्दा ठुलो मस्जिद हुनुको कारण पनि त्यही हो। अनि म हिन्दू हुँ म हिन्दू भनिरहनुपर्छ त? कति ननसेन्स भन्ने कुरा तपाईँ यहीँबाट अनुमान गर्नुहोस् न। तर बिचरा उनको लाचारी, जसरी उनले यहाँबाट बाहिरिनु परेको थियो, जसरी कुटपिट खप्नु परेको थियो, त्यसपछि यो बाटोबाट तिमीलाई अलिकति हुन्छ के गर्छौ भनेपछि हस् भनेको उनले, म हिन्दू म हिन्दू भनेको चाहिँ त्यहाँ हो। सबैलाई थाहा छ, बेलुका घर पुग्ने बित्तिकै शेरबहादुरलाई खोयाबर के नलाइकन हुँदा खुट्टै टेकिँदैन होला सायद मेरो विचारमा। त्यो शशाङ्क कोइराला मुख देख्नुहुन्न तपाईँ, त्यत्रो डाक्टर भएर 24 घन्टा वाइ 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 गरिरहन्थ्यो, त्यो मुख गनारो भनेको जम्मालाई थाहा छ। अनि त्यस्ताले हिन्दू भनेर के हुन्छ ल भन्नु त? हिन्दूले हिन्दू आचरण गर्नु पर्दैन। अब बुझाइ कस्तो छ, यो सरकार चाहिँ काम चलाउ सरकार अरे। नेपाली जनताले दुई तिहाईबाट निर्वाचित गरेको सरकार पनि काम चलाउ हुन्छ। तर समस्या के भयो भने त्यत्रै दुई तिहाईको सरकार आगो लगाएर यिनीहरू आएका छन्।
उनीहरूले भनेको के हो भने हामी पनि आगो लगाउँछौँ, तयार बस है केटा हो, तिमीहरू एडक हो भनेको त हो नि। यसरी बुद्धि, अभ्यास, विगतको चाहिँ यसमा अर्पण गर्नुपर्ने हुन्छ, अनि मात्रै सही निष्कर्ष आउँछ।
अब अहिले चाहिँ देउवा इतर समूहले जे यो एजेन्डालाई अगाडि सारो त्यस पछाडि एक खालको राजनीतिक हलचल आएको छ। कतिपयले अब काङ्ग्रेसको आधिकारिक लाइनै यही हो भनिरहेछन्, कतिपयले आलोचना गरिरहेछन्। रविन्द्र मिश्रले त प्रष्ट रूपमा एजेन्डा दिएर आउन नसक्ने हुतियाराहरू भनेर पनि भनिरहेछन्। बाबुराम भट्टराईको यहीँनिर एउटा अभिव्यक्ति कि जेनजी आन्दोलनको काँधमा देश अँध्यारो युगमा फर्काउने प्रयास भयो। अँध्यारो युगमा फर्किँदैछ अब देश। त्यसो भए
अब उहाँलाई फेरि नियुक्ति खाने हतारो होला होइन। बाबुरामको समस्या त यही देखियो, दुनियाँका छोराछोरी मारेर आगो लगाएर कार्यकर्ताहरूको विशाल पङ्क्तिलाई बर्बाद गरेर जे राजनीतिक आचरण उहाँहरूले देखाइदिनु भयो त्यसको विरुद्धमा त आगो लागेको हो नि। त्यस कारणले कुन उज्यालो कुन अँध्यारो त भनिदिनु पर्यो नि बाबुरामले। त्यसकारण बाबुराम कोटेबल हुन् जस्तो लाग्दैन मलाई नेपालको राजनीतिमा। कम्प्लिट अपर्चुनिस्ट हुन्। उनले चाहिँ अब के भन्ने, एउटा प्रधानमन्त्री हुने हिसाब हो कि के हो त्यो म बुझ्दिनँ होइन। प्रधानमन्त्री त अब जो पनि हुँदो रहेछ भन्ने कुरा त अहिलेको अभ्यासले देखाएको छ
उनी त के प्रधानमन्त्री हुने, राष्ट्रपति यसो पाइन्छ कि भनेर दाउ ताकेर बस्या भन्ने खालको छ।
होइन। त्यो चाहिँ आजको कुरा। मेरो विचारमा त उनको छोरीलाई अगाडि बढाउने हिसाब हो, किन यिनीहरू त छोरीवादी स्वास्नीवादी न हुन् यिनीहरू। शेरबहादुरको चाहिँ स्वास्नीको कारणले त्यो हाल भयो। स्वास्नीसँग उनी यति मदहोस भए कि छोरो कहाँ पुग्यो भन्ने नै थाहा भएन उनलाई। यस्तो अल्पबुद्धि भएकालाई यो देशमा नेता मान्यौँ हामीले। अब अहिले आएर हिन्दू हुँ कि हिन्दू हुँ भनेर चाहिँ चिच्याउँछन्। हिन्दू आचरण छ त शेरबहादुरको? यस्तो कुरा यिनीहरू किन गर्छ म बुझ्दै बुझ्दिनँ कि।
आफूमा आचरण होस् नहोस् अरूलाई चाहिँ गराउनुपर्छ भन्ने एक खालको पाठ। बाबुराम भट्टराईले हिजो त्यत्रो मान्छे मारे, यो गरे, जनयुद्ध भने के गरे, त्यसको अब के हो त अहिले उपलब्धि भनेर यसो पछाडि फर्केर हेरियो भने उनले त्यही जहाँ स्ट्याटस यो चाहिँ अँध्यारो युगमा फर्काउने प्रयास भयो भन्नेमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी चाहिँ पिल्लरहरू हुन्। एउटा पिल्लर भत्क्यो भने अर्को पनि जान्छ भनेका छन्। धर्मनिरपेक्ष रूपी पिल्लर अथवा यी अरू जे जे पिल्लरहरू छन् ती पिल्लरको रूपमा छन् कि यी चाहिँ समाजलाई एक खालको अब त्यति बेला सुरुङ भनौँ न, अँध्यारो सुरुङतिर हालेको अवस्थाको रूपमा छन् डाक्टर साहब आजको दिनमा चाहिँ फर्केर हेर्दा।
अनि यो त अब हामी कसरी आचरण गर्छौँले सबै कुरा चाहिँ डिसाइड गर्छ। जस्तो अहिलेकै सरकार बालेन शाहप्रति नै पनि मान्छेको कत्रो आशाहरू थिए होइन त, बिस्तारै त्यहाँ पनि अहिले निराशा चाहिँ तपाईँ देखिरहनु भएको छ। एउटा कुरा यो छ भनेदेखि जसलाई तपाईँले धर्मनिरपेक्ष के के भन्नुभएको छ त्यो चाहिँ बालेन शाहको घोडा चढेर आउँछ भन्थे यहाँका गवैयाहरू, अन्त्यमा बालेन शाहले देखाइदिइहाले। त्यसकारण हरेक कुरालाई रहस्यमा चलाउने, हरेक कुरालाई स्वार्थमा चलाउने, हरेक कुरालाई सत्तामा चलाउने जुन अल्पकालीन एउटा संस्कार हामीले अवलम्बन गऱ्यौँ त्यसको छटपटाट हो यो। म हिजोको गगन थापाको स्पिच सुन्नको लागि भन्छु क्या नेपालीहरूलाई, एउटा फुच्चे केटो जो चाहिँ त्रिचन्द्रको युनियनको आभारा सभापति थियो, 10 दुनियाँ गर्थ्यो त्यहाँ। अब के बुझेर यिनीहरूले चाहिँ बच्चा बेलामै समानुपातिकको मनोनित सांसद बनाइदिए, त्यसपछि बाध्य भएर मन्त्री पनि बनाए होला। त्यहाँ पनि उनको आचरण विवादास्पद नै थियो, किनबेचका यावत कुराहरू। अन्त्यमा उनले चाहिँ नेपाली काङ्ग्रेसको अस्तित्वको लागि एउटा युगान्तकारी निर्णय गर्यो र विशेष महाधिवेशन उनलाई पार्टीको अध्यक्ष बनाइदियो। त्यसलाई मैले विषय ठानेको छैन। त्यो त उनीहरूको यो जुन अघि तपाईँले हिन्दू भन्ने इत्यादि भन्नेहरूको परिवारवाद, नातावाद, असक्षमता, अयोग्यताको चाहिँ बाई प्रोडक्ट हो, जसलाई मैले विगतको कुकर्मको कुडा कर्कट भन्ने गरेको छु होइन। तर हिजोको स्पिचमा उनले दुईवटा कुरा भने। एउटा कुरा के भने भनेदेखि राष्ट्रिय दल हुनु र राष्ट्रिय शक्ति हुनु बेग्ला बेग्लै कुरा हो। एउटा फुजे केटाले व्याख्या गर्यो क्या, त्यो व्याख्या त शेरबहादुरहरूले, यी अनेक किसिमका बहादुरहरू छन् नि यहाँ, प्रसादहरू पनि छन्, ओली प्रसाद के के, जसलाई चाहिँ त्यो भाषामा घनश्याम भूषालहरू व्याख्या गर्छन् होइन। हिजो अयोग्यले चलाए, अहिले लफङ्गाले चलाए भन्दै त्यस्तो बोल्छन् नि, त्यस्तो भाषाबाट चिजलाई भन्न खोज्छन् उनीहरू। अब एउटा चाहिँ म हिन्दू भनेर बरबराउँछ, ज्ञानेन्द्रलाई चाहिँ प्रहार गर्छ, वैचारिक र सैद्धान्तिक कुरा एक थोपो भन्दैन। त्यसपछि यस्ता फुचे केटाहरू आएका त हुन् नि। त्यो कुकर्मको कुडा कर्कट मैले भनेको चाहिँ यो हो। अब तिनले त्यहाँ त्यो दुईटा कुरा व्याख्या गरेको मैले ध्यान दिएर सुने क्या। उनले चाहिँ मैले भनिहालेँ, राष्ट्रिय दल भन्नु र राष्ट्रिय शक्ति भन्नु फरक कुरा हो। अब राष्ट्रिय रूपमा विजयी भएपछि राष्ट्रिय दल त भइहालिन्छ, जस्तो अहिले यो राष्ट्रिय दल भयो, हामीहरू चाहिँ साना दलहरू भयौँ, त्यो उनको अन्तर्य चाहिँ त्यो हो। अब राष्ट्रिय शक्ति हुनको लागि चाहिँ जनताको सामर्थ्यलाई उद्वेलित गराउने विचार चाहिन्छ भन्छ क्या, त्यही नै बिपीवाद हो भन्छ उसले। एउटा फुचे केटाले जो चाहिँ कार्यकारणले एउटा ठुलो दलको अध्यक्ष पनि भएर अब आधी हिस्साले त त्यो मानेको पनि छैन, जसलाई चाहिँ संस्थापन इतर भनेर। अब तपाईँ छक्क पर्नुहुन्छ होला, हिजो जो काङ्ग्रेसको यो देउपा गुटको चाहिँ त्यहाँ कथित राष्ट्रिय भेला भइरहेको थियो, त्यसमा खान्ते पिन्तेको व्यवस्थापन चाहिँ कान्छारामले गराएको अरे। हिन्दू हिन्दू भन्छन्, हेर्नु न आचरण त्यहाँ। अब त्यो आदिवासीको छोरालाई कस्तो लाग्यो होला, आफूले खाएको कुखुराको शक्तिबाट म हिन्दू हुँ भन्दैछ, जुन कुखुराको ताकतमा ऊ त्यहाँ खुट्टा टेक्दैछ, ऊ के भन्दैछ, म हिन्दू हुँ भन्दैछ, जो आफै अहिन्दू हो फेरि, जसको कुखुराको क्यालोरीबाट त्यो इनर्जी आयो। हेर्नुहोस् न विरोधाभास। त यसको निकास हो क्या, यसको खोजीको निकासको छटपटाटमा अहिले हामी छौँ क्या। हामी अब कहिले चाहिँ रवि लामिछानेको घोडा, कहिले बालेन शाहको घोडा हुँदै अब अहिले चाहिँ शेरबहादुरको घोडाको कुरा गरिरहेछौँ। त्यसकारण म दिल्लीमा उपचार गर्न गएको बेला मेरो यताउता घरायसी गरिदिने एकजना महिला त्यहाँ थिइन्। अब मलाई क्यान्सर थियो, असाध्य रोग क्यान्सर भनेको, त्यो कुरा उनी बुझ्थिन्। उनलाई मैले 1500 चाहिँ पारिश्रमिक दिनुपर्ने हुन्थ्यो दिनको, मेरो यताउता गरे बापत। उनलाई पैसा लिन गाह्रो हुन्थ्यो, तर उनी मजबुर थिइन्, किन उनका पनि छोराछोरी घरमा थिए, लोग्ने झन्डा थियो होला के, यही त हो यहाँका मान्छेको, एसियनहरूको त होइन, कत्रो पढाइ हुन्छ, कत्रो डिग्री हुन्छ, तर कति जाँड खाने भन्ने पनि थाहा हुँदैन, कस्तो व्यवहार छोराछोरीसँग गर्ने भन्ने पनि थाहा छैन, नियम कानुन पनि थाहा छैन। त्यसको माके साङ्लोमा पर्दैछ नि विश्वव्यापी रूपमा। त्यो भर्जिनियाको सुन्नु भएन, जीवन साथीलाई टुक्रा टुक्रा बनाएर काटेर उसले फ्लसमा हालिदियो। त्यस्ता छन् नेपालीहरू त। अनि तिनले भन्थिन्, अब क्या करें सर, आपसे पैसा तो लेना नहीं चाहिए था, मगर घोड़ी अगर घाँस नहीं खाएगी तो काम कैसे करेगी भन्थ्यो क्या, भन्थिन् क्या ती लेडी। त्यसकारण विचार बिना व्यक्त गरिएको बुझाइ र चाहिँ अभिव्यक्ति त्यो मैले देख्दा अर्थहीन हुन्छ। अब शेरबहादुरले चाहिँ त्यो उनको त्यो घोडाको मेरो कामवालीको जुन पारिश्रमिक लिने बाध्यता, त्यो घोडाको घाँसको कथा र शेरबहादुरको त्यो हिन्दुत्व मलाई एउटै हो जस्तो लाग्छ। यो देशको दुर्भाग्य हो। अब वैचारिकीको व्याख्या गगन थापाले गर्नु परेको छ
अब डाक्टर साहब, जस्तो भोलिका दिनमा एउटा खालको पार्टी, अब युवा पुस्ताले त अहिले विश्वास गरेका छैन, बुढाखाडाहरूले जे बोले पनि त्यहाँ एक खालको गाली गलौज नै लगभग सुरु भएको देखिन्छ। त्यो पोइन्ट अफ भ्यूमा एउटा हिन्दू रूपी रूपमा उभिँदाखेरि मत हाल्ने, कम्तीमा हिन्दू धर्ममा आस्था राख्नेहरू जो 80% छन् तिनीमध्ये केहीले मात्र मत दिए भने पनि एउटा एक खालको अस्तित्वभित्र रहन सकिन्छ भन्ने कोणबाट पनि त्यो आयो कि भन्ने पनि आशंका छ, त्यसमा कनेक्सन छ त्यो रूपमा।
होइन, दिन त्यसरी मत दिन्छ त नेपालीहरू। मैले कतिचोटि भनिसकेँ, नेपालीलाई सङ्घीयता मन पर्दैन, चित्रबहादुर केसीलाई भोट हाल्दैन, हिन्दुत्व चाहिन्छ राप्रपालाई भोट हाल्दैन, काङ्ग्रेसलाई भोट हाल्यो भने हिन्दुत्वको कारणले हाल्दैन, लोकतन्त्रको कारणले हाल्छ। र त्यो आफ्नो पदीय फाइदाको लागिको मतदान हो त्यो, न त्यो देशका लागि हो, न त्यो जनताका लागि हो, न हिन्दुत्वको लागि हो, न लोकतन्त्रको लागि हो। शेरबहादुर दाईलाई जिताउँछु, अनि म भिसी हुन्छु, राजदूत हुन्छु, सेवाको अध्यक्ष हुन्छु, प्रोफेसरै हुन्छु। यहाँ त प्रोफेसर पनि टिको लाएर हुन्छ नेपालमा त। त्यसका लागि उसले काङ्ग्रेस कि काङ्ग्रेस भनेको छ हिजैदेखि। हामी काङ्ग्रेससँग व्यवहार गरिरहेको छौँ, कम्युनिस्टसँग व्यवहार गरिरहेको छौँ, सबै जान्दछौँ नि त। मैले भनिहालेँ, यत्रोसँग मैले सङ्गत गरेँ, एकजना नेपाली बाहेक अरूले देशको कुरा गरेको मलाई थाहा छैन। अब नयाँ रूपमा चाहिँ गगन थापा आइरहेछन्, उनी पदका लागि यो सब भन्दैछन् कि वास्तवमा उनी बिपीको विचार वहन गरेर त्यो कुरा भन्दैछन्। जस्तो प्रथम चरणमा हेर्दाखेरि त उनी पनि पदको लागि नै यो सब गर्दैछन्, किनभने जब उनलाई 4 नम्बरमा सङ्कट पर्यो भन्ने लाग्यो तब सिरा कुदेर जानु हुँदैन थियो नि त, सर्लाही कुदेर जानु हुँदैन थियो नि त, किनभने चुनाव जिते के हारे के हुन्थ्यो र, मोर्चा त लड्न छोड्नु हुँदैन थियो नि त। सेनापतिले नै युद्धस्थलको मोर्चाबाट आफूलाई पलायन गर्यो भने चाहिँ सिपाहीहरूको के अवस्था हुन्छ त? बुझ्दैनन् भन्ने त यहीँबाट देखियो। कुदेर उनी त्यहाँ पुगे र कस्तो अन्याय गर्यो भने त्यो सदनमा आउनै पर्ने मान्छे मध्ये एउटा अमरेश कुमार सिंह पनि थियो। हामी देखिरहेको छौँ नि भूमिका, त्यो सदनमा कसैको सार्थक भूमिका छ भनेदेखि अमरेश कुमारकै छ, तर त्यो पनि उनले सार्थक भूमिकाको लागि खेलेको भूमिका होइन, केही पाउँछु कि भनेर खेलेको भूमिका हो। आम रूपमा नेपालीहरू त त्यस्तै छन्। यो चाहिँ साह्रै ठुलो दुखान्त हो। तर आदत से मजबुर भन्छ नि।
राष्ट्रिय शक्ति हुनु र राष्ट्रिय दल हुनु फरक हुन् भनेर अघि गगनले दिएको अभिव्यक्तिमा डाक्टर साहब, अब राजा उनीको दल हुँदैन, राष्ट्रिय शक्ति हुन् कि होइन?
अब राजा राष्ट्रिय शक्ति हुनलाई राजा पनि एउटा तन्तु हो, त्यो कुरा त्यहाँ आयो होइन। धर्म एउटा तन्तु हो, जातीय विविधता एउटा तन्तु हो, भाषा एउटा तन्तु हो, यावत कुराको समष्टि चाहिँ राष्ट्रिय शक्ति हुन्छ होइन। त्यसलाई उद्बोधित गराउनुपर्छ भन्दैछन् कि अब उनको क्षमताले कति भ्यायो कति भ्याएन त्यो अर्को कुरा हो। अब हामीलाई पनि दृष्टिकोणबाट व्याख्या विवेचना गर्ने औकात थिएन नि त। हिजो गुरुले त्यस्तै पढाए, रणबहादुर शाहका सुधार, पृथ्वीनारायण शाहको विजय अभियान, त्यस्तो हामीलाई सिकाए। त्यहाँभित्र चाहिँ चरित्र पनि चाहिन्थ्यो। पृथ्वीनारायण शाहको त्यो अभियान चाहिँ राष्ट्रिय एकतासँग सम्बन्धित थियो भनेदेखि त्यो ब्याडबाट कसरी चाहिँ प्रताप सिंह शाह र रणबहादुर शाह हुँदै हुँदै अनेक किसिमका शाहहरू पैदा भए त त्यहाँ, र अनि कसरी भीमसेन थापा भए, कसरी जङ्गबहादुर जस्तो हरामी निस्क्यो त त्यहाँभित्रबाट, त्यो कल्पना पनि गर्न सकिँदैन नि। यसबाट के बुझियो भन्दाखेरि हाम्रो नेपालको जुन राष्ट्र निर्माणको जुन प्रक्रिया, समाज विकासको जुन प्रक्रिया, योमा नै काहीँ न काहीँ हामीले पुनर्व्याख्या गर्नुपर्छ र रिथिङ्क पुनर्जागरण चाहिँ त्यहाँ गर्नुपर्ने देख्छु म। अब त्यत्रो लामो हिस्ट्री छ काङ्ग्रेसको, अनि खोइ त डेमोक्रेटिक आचरण चाहिँ। अब हिजो त्यही घनश्याम पनि भन्दै थियो नि त होइन, यिनीहरू त आफ्ना चट्टाबट्टा भेला गरेर यस्तो कुरा गर्छन्, हामीलाई त पहुँच हुँदैन होइन। सुन्छौँ नि हामी आजभोलि सोसियल मिडियाको सिस्टम छ, यो 12 भाइले त्यसलाई पनि ब्लकेटै गरिदिन्छ, तर यिनीहरू पनि उत्तानो टाङ खाइरहेछन् आज, किनभने सबै सोसियल मिडियाको सिस्टम आयो। अब शक्ति त सोसियल मिडियामा छ नि त, यो अर्काको हो, उसले वर्ल्डको सुप्रिमेसी यो प्रविधिको आधारमा कमान्ड गरिरहेछ। अब हामी त्यो बुझ्दै बुझ्दैन, खालि हामीलाई अमेरिका विरोध गर्न सिकाए, भारत विरोध गर्न सिकाए, विस्तारवाद भने फलानु भने पोखराको भनेर हिजो एउटा मैले देखिरहेको थिएँ, भारतले किन भर्ती नखोलेको भनेर त्यहाँ विरोध भइरहेछ। हामीलाई चाहिँ गोर्खा भर्ती मुर्दाबाद भन्न सिकाए, अब अहिले साँच्चै नै उसले गोर्खा भर्ती लिन छोड्यो। यहाँ हाम्रा भाइ छोराहरू बेरोजगारी भएर छटपटिएर, उनी एकजना मेजर दीपक भन्ने थिए यहाँ, यो गोर्खा आर्मीकै मेजर हुन्। यो गोर्खा भर्तीको विरोध गर्ने भनेको एउटा बन्दुक लिएर सेवा गर्न पाउने सैनिक अवसरबाट नेपालीलाई चाहिँ उन्मूलन गरेर यो चौकीदार बनाउने लट्ठी टेक्ने प्रपञ्च हो भन्थे क्या। म पनि तपाईँ जस्तै उमेरको केटाकेटी बुझ्दिन्थेँ कुरा, ए मुला लाउरे अब अङ्ग्रेजको दलाली गर्न पाएन अनि छटपटाउँछ भन्थे। अब अहिले फर्केर हेर्दाखेरि ल हेर्नु त, अहिले 80 लाखभन्दा बढी छोराछोरीहरू विश्वको बजारमा फैलिएका छन् पेटको लागि, र धेरैजसो उनीहरू असुरक्षितै छन्। अर्धदक्ष भएको कारणले, महिला भएको कारणले, अब अनेक किसिमको हुन्छ नि त, त्यो कारणले। भनेपछि राष्ट्रलाई अब यो श्रमलाई राष्ट्रमा समर्पित गर्ने र गराउने चिन्तन नै वास्तवमा लोकतन्त्र थियो। त्यो चेतना दिने प्रक्रिया नै वास्तवमा राजनीति र लोकतन्त्र थियो, कम्युनिजम थियो।
त्यो घनश्यामले हिजो भनिरहेको थियो वामपन्थीको पहिलो कर्तव्य भनेको चाहिँ साँचो बोल्नु भनेर। अब प्रश्न आयो घनश्याम नै कति साँचो बोल्छन्, दिएको वर्ड कतिको परिपालन गर्छन् त घनश्याम भूषाल र उनीपरि हिँडेका मान्छेहरू बोलेको वर्डलाई कतिको परिपालन गर्छन् त? 11th आवरमा म बिरामी भएँ त भन्दैनन् उनीहरू, उस्तै हुन् क्या नेपालीहरू, बेकार कुरा हो। त्यसकारण हाम्रो डबल स्ट्यान्डर्ड चाहिँ मैले भनेको छु, द्वैत चरित्र हाम्रो अर्को समस्या हो, भन्छौँ एउटा गर्छौँ अर्को। यो गगन थापा पनि लागु हुन्छ, शेरबहादुरहरूको त के कुरा भएर बेकार हो।
कम्युनिस्ट र आचरण हुन त घनश्यामकोमा को त्यो अभिव्यक्ति त्यहीँनिरै रासना नेताहरू पुरानो राजनीतिक दलहरूमा रहिराखुन् भन्ने चाहन्छ भन्ने खालको अभिव्यक्ति पनि थियो डाक्टर साहब। रासोपाले चाहेर हुन्छ कि अथवा थियो यो सेटिङै थियो र अनि अहिले यो शेरबहादुर देउवासँग सम्बन्धित रहेर यो जे आशंकाहरू गरिरहेछन् त्यो जोड्ने।
अब यो त मैले त त्यही भनेको छु, कुकर्मको कुँडा कर्कट हो होइन। अब एकजना को थिए, मैले तिनको नाम बिर्सेँ, मदन कृष्ण हो कि को हो बिर्सेँ मैले, ठ्याक्कै नाम बिर्सेँ। उनले के भनेको थिए भनेदेखि माया दिएँ माया पाएँ भनेको थियो क्या उनले। त्यहाँ तपाईँले जे रोप्नुभयो त्यही फल्ने त हो नि।
त्यसमा केपी शर्मा ओली चाहिँ आजको दिनमा डाक्टर साहब एमाले पुनर्गठन हुँदैन भनेर कडा रूपमा जसरी प्रस्तुत भइरहेछन्, केही आवाराहरू क्यान्टिनमा बसेर मलाई हटाउन खोजिरहेका छन् भनिरहेछन्, उनको यो अभिव्यक्तिको सङ्केतले के दिइरहेछ?
त्यसले उनको सांस्कृतिक धरातल के हो भनेर देखाउँछ एउटा कुरो। दोस्रो कुरा क्यान्टिनमा बसेर ओलीलाई हटाउनुपर्छ भन्ने आभाराहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने उनी चाहिँ वैध महाधिवेशनद्वारा निर्वाचित पार्टी अध्यक्ष हुन्। ती वैध महाधिवेशनबाट निर्वाचित पार्टीको अध्यक्षलाई हटाउने सम्बन्धमा नेकपा एमालेको अभ्यास र विधि विधान चाहिँ के छ त, त्यो उनीहरूले चाहिँ प्रश्न पार्नुपर्छ। मैले त के भनेको थिएँ भने जुन बेला यिनीहरूले महाधिवेशन गरिरहेको थिए केपी ओलीले, दुई दुईवटा महाधिवेशन केपीको विवादपछि हामीले प्रत्यक्ष देख्यौँ। एउटा चितवनमा देख्यौँ जहाँ भीमरावले प्रतिस्पर्धा गरेका थिए। यो अहिले केपी ओलीलाई हटाउनुपर्छ भन्नेहरू नै हुन्, भीमरावलाई उठ्नुपर्छ भनेर चाहिँ उत्तेजित गराए। अब सुदूरपश्चिमको ल्वाठे छेत्रीको छोरो होला भन्ठान्यो, हाम फाल्यो, तर फर्केर हेर्दाखेरि माकुनेले जस्तो ठेलेको ठेलै थिए, डिलमा पुगेर फर्केर हेर्दाखेरि त साथी एकजना पनि छैनन्, उनी भुइँमा गइहाले। आज माकुने त्यो नियति बेहोर्दैछन्, त्यहाँ पनि भीमरावल एक्लै परे। तिनै भीमरावललाई उत्तेजित गराउनेहरू हुन् जो अहिले सम्भवतः केपी ओलीको राजीनामाको कुरा गर्छन् र जसलाई केपी ओलीले आवारा भनिरहेछन्। त्यो फेज सिद्धियो, भीमरावलको नियति तपाईँ देखिरहनुहुन्छ। राजेन्द्र बानियासँग वाक युद्धमा प्रतिस्पर्धा गर्न नसक्ने ठाउँमा भीमरावल आएको देख्दा एकदम ठिक लाग्यो मलाई। ट्यालेन्ट केटो हो नि भीमरावल भने त। राजेन्द्र बानियासँग वाक युद्ध गर्न नसकेको देख्दा छक्क परे म त, त्यति स्खलन क्या यिनीहरूको। अब भीमरावलको च्याप्टर क्लोज भयो, तपाईँ बाँकी कुरा देखिरहनु भएको छ। त्यसपछि जेनजी विस्फोट इत्यादि भयो, केपी ओली त्राइमाम भएर उनले अझ लामो अवधिको लाइसेन्स प्राप्तिको लागि अर्ली कङ्ग्रेस भनेर त्यहाँ चाहिँ महाधिवेशनको आयोजना गरे। त्यही बेला why early Congress भन्नुपर्छ कि पर्दैन? उनीहरूलाई के लाग्यो भने अब ईश्वर पोखरेल कम्मर कसे, विद्या भण्डारी भड्किसकिन्, पक्का हामी जित्छौँ भनेर उनीहरू हाम फाले। मैले राइटली के भने भने हाई टाइम छ, तिमीहरू केपी ओलीलाई छुट्टी गरिदेऊ हो। त्यो गरेनौ भने केपी ओलीमाथि प्रश्न उठाउने नैतिक अधिकार, राजनीतिक अधिकार तिमीहरूसँग हुँदैन। तर जिताइदिए उनीहरूले। अनि तिनीहरू आवारा नभएर को हुन् त? तिनीहरू क्यान्टने नभएर को हुन् त? तिनीहरू माकुनेहरू, यो घनश्यामहरू, यिनीहरू जो त्यहाँ 10 भाइ के के भन्ने थिए, ती जम्मैले पार्टीमा सानो एउटा कचाकुचुक भयो भन्दैमा पार्टी छोडेर भाग्ने हो कि लड्ने हो तीभित्र? त्यसपछि यो फल आएको छ, केपी ओली गाली गलोज गरिरहेछन्।
अनि हिजो मन पर्दाखेरि तिनै आवारा साइबर सेना पनि हुने, अरिगाल भनेर डस्नु भनेर पनि पठाउने, अब अहिले ती रहेका नवीना लामाको एउटा स्ट्याटस पनि देख्दै थिएँ कि हिजो चाहिँ हामीलाई चाहिँ मन पर्दाखेरि बा छोराछोरी मेरा छोराछोरी जस्तो भन्ने, हामीले नि केपी बा भन्यौँ, अब आज तपाईँले छोडिदिनुहोस् भन्दा अनि हामीलाई चाहिँ नि आवारा देख्ने यी खालका कुराहरू चाहिँ किन जोडिन्छ?
अनि थाहा छ नि त, नबिना लामालाई नै त्यहाँ कसरी पुर्याइयो, सुनिता बराललाई त्यहाँ कसरी पुर्याइयो, रामकुमारीलाई त्यहाँ कसरी पुर्याइयो भन्ने तपाईँलाई थाहा छ र? उनीहरूलाई नै थाहा छ यो कुरा। अनि त्यस्ताले यस्तो भन्ने हैसियत राख्छन् त। पार्टीभित्र वरीयता हुनु पर्दैन, योग्यता विज्ञता हुनुपर्छ। पार्टी भनेको के? जे पनि गर्ने अराजकहरूको जत्था हो पार्टी भनेको। अघि हामीले गगन थापाको कुरा गऱ्यौँ नि, भीम रावललाई नै यिनीहरूले नै विकास गरेको होइन। अमृत बोरालाई उपर राखेर मोहनचन्द्र अधिकारीलाई माग्ने बनाएर नबिना लामाहरूले अग्रता हासिल गरेका होइनन्। अष्टलक्ष्मी कहाँ छिन् त अहिले? हत्तनपत्त उनीहरूले विद्या भण्डारीलाई राष्ट्रपति बनाउनु पर्यो। तपाईँ देखिरहनु भएको छ नि, बोल्ने ठुलो आवाज गर्ने हैसियत कोहीसँग पनि छैन। मैले काङ्ग्रेसीहरूलाई भने नि त, जुन जत्था चाहिँ शेरबहादुरलाई त्यहाँ स्वागत गर्न पुग्यो, हिजो शेरबहादुर र उनको दुलैलाई चुल्ठामा समातेर गोरु चुटा चुट्दाखेरि कहाँ थिए त्यति काङ्ग्रेसहरू? भनेपछि ती आधारभूत खालि स्वार्थीहरूको जत्था थियो त्यो एउटा। लाज लाग्नुपर्ने कान्छाराम तामाङको कुखुरा खाएर वैकल्पिक काङ्ग्रेस निर्माणको यात्रामा निस्किनु अप्ठ्यारो उठायो हुँदैन। 2-2 हजार रुपियाँ 5,000 थिए भनेदेखि सबैले 2-2 हजार उठाए पनि जाबो कुखुरा खाने पैसा त आइहाल्यो नि। तर कान्छाराम, किनभने त्यसरी नै हरेक तपाईँ हेर्नुहोस् न, कान्छाराम हरेकमा कान्छारामहरू छन् नि, कुनै पार्टीमा हेर्नु त ल, सबै मेयरसम्मको टिकट कान्छारामहरूले भन्दा अरूले पाउँदै पाउँदैनन्। त्यसपछि यो स्थिति आएको त हो नि। तर हाम्रो चाहिँ हामीलाई एकदमै पीडा हुने कुरा चाहिँ के भने उनीहरूको यो लडाइँको कोपमा सिंहदरबार पर्यो आज। राष्ट्रिय सम्पदा हेर्नु त
सिंहदरबार पऱ्यो र होलिस्टिक रूपमा अब देशको अग्रगामी भविष्य पनि के हो के हो भन्ने खालको
होइन, अब सिंहदरबार भने त हाम्रो मुख्यालय हो नि, त्यो जलाएपछि त सिद्धि हो नि।
सिद्धियो।
तपाईँको मूल घर जलेपछि अब तपाईँको के अवस्था हुन्छ? तपाईँ जति भाइ हुनुहोस्, विदेशमा बसेर जति सम्पत्ति कमाएको हुनुहोस्, आफ्नो हुन्छ, त्यो घरको साझा हुँदैन, जसले कमायो त्यसको हुन्छ। अनि त्यो घर के हुन्छ त? अब देख्नुहुन्न फुटपाथमा बाबु मागेर खाइरहेछ, किनभने घर ढल्यो नि त, घर जल्यो, त्यसपछि त परिवारको बिचल्नी भइहाल्छ नि। एउटाले मरिमरि कमाउँछ अनि जो यहाँ हुन्छ त्यसले त्यसको हालिमाली गर्छ, उल्टो मुद्दा लगाइदिन्छ। अनि मुद्दा खेप्दा खेप्दा एकचोटि तपाईँको कानुन व्यवसायीसँग तपाईँ 6 महिना मात्रै कारोबार गरेर हेर्नुहोस् त के हुन्छ हालत। हिजो पनि एउटा कार्यक्रममा म थिएँ, कानुनविदहरूकै त्यहाँ हालिमाली थियो, ठुल्ठुलो कुरा गर्दै थिएँ, मैले प्रश्न उठाइदिएको थिएँ, तिमीहरू कति महँगा छौ। न्यायाधीशहरू थिए त्यहाँ, सर्वोच्चमा अहिले 40,000 मुद्दाहरू विचाराधीन छन्। यो त यिनीहरूको खेती पो रहेछ, मुद्दा कहिल्यै नछिन्ने, फैसला कहिल्यै नगर्ने, गरे पनि सेटिङमा मात्रै गर्ने, तर त्यो क्लाइन्ट जो छ त्यसलाई सडकमा पुर्याइसकेपछि मात्रै फैसला आउने हो। 75 वर्षको उमेर भइसकेको हुन्छ। त्यो द्वारिका होटलको मैले भने नि 63 वर्ष भयो त्यो मुद्दा चलेको, अनि कसरी धान्ने भन्नुहोस् त त्यसले? अनि त्यो त कहाँको कहाँको नि, उठ्नै सक्दैन नि त्यो त। यो सबलाई हेर्न सक्नु पर्थ्यो यो परिवर्तित राजनीतिक व्यवस्था। जस्तो रवि लामी अहिले भनौँ न, रवि लामिछानेलाई यो अदालतले कति दुःख दिएको थियो त, अब अहिले उनी सत्तामा आए, त्यो दुःख सम्झेर अरूलाई पनि मेरै जस्तो अवस्था भएको हो भन्नेतिर रवि लामिछानेले एक दिन पनि विचार विमर्श गर्नुभएको सुन्नुभएको छ त तपाईँले? नि ऊ उहाँ पुनरावेदन अदालतमा हेर्नु त ल के भएको त्यो भन्नु, त्यो कर्तामध्ये एउटा लठैतसँग मेरो त्यहीँ भेट भयो, के भएको यो भन्नु मैले सोधेँ। तपाईँ पनि बिएल पास कानुन व्यवसायी हुनुहुन्छ, सुन्नु भएको छ त्यो के, पत्रकार पनि हुनुहुन्छ, ल व्याख्या गर्नु त के भएको त्यहाँ सुन्नुभएको छ कि छैन? छैन भने छैन भन्नुहोस्, इमान्दार म भनिदिन्छु। त्यो पाटनको पुनरावेदनको प्रक्रिया सुन्नुभयो कि सुन्नु भएन? बार नेपाल बारको
ए बारको त्यहाँ गैर कानुन व्यवसायीको प्रवेश, त्यस पछाडि कालो कोट च्याताच्यात अनेकन भएको छ डाक्टर साहब।
ठ्याक्कै के भएको त्यो सुन्नुभएको छैन होइन? तिनीहरूले भनेअनुसार चाहिँ एउटा रामबहादुर भन्ने मान्छेले आएर त्यहाँ मतदान गर्यो, सही गर्दाखेरि श्यामबहादुरको नाम कोलममा हस्ताक्षर गरिदियो। अर्को तपाईँले भन्नुभएको उपरबाट हेरिरहेको थियो एउटा, आएर उसले यहाँ धाँधली भयो, यो मान्छे यहाँ उपस्थित छैन, कसरी मतदान गर्यो भनेर बखडा झिके उनीहरूले। लास्टमा कुटाकुटमा रूप बदल्यो त्यो।
यही हो त लोकतन्त्र हाम्रो। न्यायिक जाँचबुझ आयोग गठन गरेर यो के भएको भन्ने को पो निर्कोल गर्नुपर्नेमा कुटाकुट गर्ने हो। यस्तो त कानुन व्यवसाय छ। यो मध्ये एउटा न्यायाधीश हुन्छ अनि न्यायका उपभोक्ताले न्याय पाउँछन् त यो देशमा। सबै समस्याको जड यहाँ छ। अब प्रहरीको मैले कतिचोटि भन्थेँ नि, यो देशको समस्याको जड भनेको प्रहरी र न्यायालय हो भनेर। ल हेर्नुहोस्, अहिले प्रहरीको महानिरीक्षक छटपटाइरहेको छ, फेक अडियो भिडियो हुन् भनेर प्रहरी महानिरीक्षक नै त्यहाँ मुख छोडिरहेछ। यो क्या हो भन्यो भने यो फेक हो भनिदिन्छ फेरि अर्कोले। अब होइन कि भनौँ भने फेक चलिरहेछ। तपाईँको जस्तो आवाज मैले पार्ने र तपाईँको चरित्र हत्या गरिदिने। अब अहिले त्यो केस कहाँ पुग्यो त भन्दा एकातिर सांसद खगेन्द्र सुनार भनेको सांसद सत्ताधारी दलको, अर्कातिर प्रहरीको जवान होइन, प्रहरीको महानिरीक्षक। अब क्या होगा कालिया तेरा, सरकार सरदार निमक खाया है, अब गोली खाले, खाने हो गोली। हिन्दी सिनेमा भन्दा पनि तल आयो हाम्रो नेपालको राजनीति। अब हामीले यो कुरा उठाइदियौँ भने प्रहरीको कुरा आयो भने प्रहरी विरोधी भन्दा रहन्, सेनाको कुरा आयो भने सेना विरोधी भन्दा रहन्। अब बोल्नुभयो त, सेनाले नै धम्क्यायो भने बाँच्न सकिन्छ, बोल्न सकिन्छ? प्रहरीको आइजीसँग नै टक्कर पऱ्यो भने अनि कहाँ जाने मैले? अब भारतमा जाउँ, उता पनि कडी कडाउ छ अहिले, बाहिर त जानै पाइएन, टिबेटतिर त हेर्नै पाइएन। अनि खोइ त हाम्रो भाग्य भविष्य कता छ त अहिले आएर? त्यसकारण एउटा परिपाटीमा आउँ, कानुनी राज गरौँ, न्यायालयले न्याय दिने, न्यायको ढोका ढकढकाएपछि न्याय आउँछु भन्ने। त्यही मैले एउटा चाहिँ कानुन व्यवसायीसँग सोधेँ, तपाईँहरूको अदालतमा यो फैसला गर्ने सम्बन्धी कानुनी व्यवस्था केही छैन, किन छैन र भनौँ, के छ भने मैले 6 महिनाभित्र तपाईँलाई पनि थाहा होला यो।
गरिसक्नुपर्छ भन्छ
अनि खोइ त 70 वर्षसम्म किन लाग्छ त त्यसो भने? लाज लाग्दैन यिनीहरूलाई? अब यो शेरबहादुरवाला, काङ्ग्रेसवाला, ल हेर्नुहोस्, अब 1 वर्ष हुन लाग्यो नि यो प्रकरण, यसको फैसला भइसक्यो त। अब अहिले आएर निस्सा भन्छन्। के हो निस्सा भनेको?
अनुमति।
अब भोलि के हुन्छ त? अनिश्चय भयो। अनिश्चय चाहिँ को धुप काङ्ग्रेस पार्टीको कार्यालयमा स्वाहा गर्ने यो प्रपञ्च भन्ने कुरा त नाङ्गै छ, जो चाहिँ हिन्दुत्वको घोडा चढेर आयो। हिजो हिन्दुत्व सिद्ध्याउने, आज म हिन्दू हुँ भन्ने, यस्तो पनि कहिले कुनै देशको नेता हुन सक्थ्यो त? दुर्भाग्य भइदियो र 5000 मान्छेले कान्छारामको चाहिँ कुखुरा खाएर त्यहाँ जय जयकार गरे। अब
त्यहाँ चाहिँ बीपी पुत्रले अब म आकाङ्क्षी छु सभापतिका लागि, तर शेखर दाई उठे सहयोग गर्छु भनेको सुनियो र उनैलाई अब आगामी कार्यभार पनि जिम्मा दिएको भन्ने खालको कुराहरू आयो। पूर्णबहादुर चाहिँ त्यहाँनिर उपस्थित भएको फेरि देखिएन डाक्टर साहब सभापेनमा।
नेपालमा त खान पाउने एकातिर, खान नपाउने अर्कातिर, यही नै नेपालको राजनीति हो। खान पाए एउटा कुरा भन्ने हो, खान नपाए अर्को कुरा भन्ने हो, यी दुईजना पात्र सकिएको। तर मेरो भनाइ चाहिँ के भने अब यसमा बाह्र भाइहरूको अग्रगामी भूमिका छ, त्यसमा अब तपाईँहरू पनि पर्नुहुन्छ, किनभने अब तपाईँहरूले जानेर नजानेर बाध्यताले यहाँको अवस्थाले पनि यस्तो गराएको होला, त्यो मजबुरी म बुझ्छु। तर एक वर्ष अगाडि तपाईँसँग नै जस्तो लाग्छ मैले के भनेको थिएँ भने अबको काङ्ग्रेसको भावी नेतृत्व भनेको चाहिँ शशाङ्क कोइराला, मैले नै भनेको छु। अब पूर्णबहादुरहरू अहिले छटपटिन्छन्, यसको के अर्थ छ? अब गिरिजाबाबु हुँदासम्म सुजातालाई के लाग्थ्यो भने मै हुँ यसको एक्का, नोनाले शेखरलाई, यो त कोइरालाहरूको यो त पारिवारिक मसला न हो, किनभने काङ्ग्रेस पार्टी भनेकै कुनै लोकतान्त्रिक पार्टी हो नि, एउटा सामाजिक अभियान मात्रै हो, जुन चाहिँ कृष्णप्रसाद भट्टराईको एउटा तीक्ष्ण बौद्धिकताबाट मलाई चाहिँ प्रदीप गिरीले भन्नुभएको थियो एकपल्ट, बिपीको आमासँग कुरा भएको अरे उनको, बिपी कोइरालामा यत्रो बौद्धिकता कहाँबाट आयो आमा भनेर सोधेको अरे बिपीको आमालाई। अनि बिपीको आमाले के भन्थिन् अरे भने बौद्धिकता र तीक्ष्णता कस्तो थियो भन्ने कुरा त यिनको बाबुलाई चिन्नुपर्छ बाबु, यिनीहरूको के बुद्धि छ र भन्थिन् अरे क्या। कति बुद्धि थियो होला त त्यो कृष्णप्रसाद कोइरालाको, त्यसको सानो अंश चाहिँ बिपी कोइरालामा थियो, त्यही अंशलाई टेकेर यहाँसम्म नेपाललाई चलाए। अब के छ नेपालको इतिहास? शाहको, राणाको, कोइरालाको यति त हो, बाँकीलाई सबै मारेरै सिध्याइहाले। मेरो जिजुबाजे पनि प्रताप सिंह शाहकालीन प्रधानमन्त्री हो, मारेरै सिध्याए। कसलाई बाँच्न दिएर यिनीहरूले? लास्टमा आफै सिद्धिए, यही हो नि कुरा। रेनेसा भनेको यहाँ हो क्या। अब मलाई नै अर्ती उति दिन्छन्, गाली गर्छन् मलाई नै। मैले त इतिहासका यी अन्तरकुन्तरहरूको जगमा आफूलाई लागेको साधारण धारणा जनसमक्ष सेयर गरिदिने यो एउटा घृष्टता मात्रै गरेको हुँ।
हो,
त मैलाई त प्रहारको निशाना बनाउँछन् भने अनि कसैलाई यिनीहरूले छोड्दा हुन्छ जिउँदै?
प्रहार त अब चलिरहेको हुन्छ डाक्टर साहब, प्रहार एक्लै अर्काको छ, पार्टीगत रूपमा पनि प्रहार छ, सबैतिर चलिरहेको छ, अहिले सरकारसँग पनि प्रहारै छ। तर यहाँनिर डाक्टर साहब जस्तो पार्टीगत रूपमा चाहिँ जे खालको अहिले अवस्था छ, काङ्ग्रेस अब सम्भवतः पूर्णबहादुरको त्यहाँ अनुपस्थिति लगायत विमलेन्द्र पनि त्यहाँ नोकझोक देख्दाखेरि अब उनीहरू पनि छुट्टै गुटतिर लाग्ने हुन् कि, अब कृष्ण सिटौलालाई त गगन भाइ कसरी सभापति भन्नु भनेर छाती पिटिराखेको परिस्थिति छ भने यता एमालेभित्र जे अघि हामी चर्चा गर्दै थियौँ हस्ताक्षर, अब शङ्कर पोखरेल अहिले कम्युनिस्ट आन्दोलन इतिहासकै गम्भीर सङ्कटमा पुग्यो, जसले 6 जना प्रधानमन्त्री 21 जना त मुख्यमन्त्री नै बनाएको थियो भनेर छाती पिट्दैछन्। पार्टीगत रूपमा काङ्ग्रेस पनि कम्युनिस्ट पनि इतिहासकै गम्भीर सङ्कटमा पुगेका हुन् डाक्टर साहब।
अनि के भनेको शङ्कर जस्तो अब बौद्धिक हुँ भन्ने मान्छेले 6 जनालाई मन्त्री, सयौँ 6 जनालाई प्रधानमन्त्री, त्यत्तिकैजनालाई मुख्यमन्त्री, सयौँलाई मन्त्री बनाए, उद्योग कति खोले त? यो हो नि त कुरा। रोजगारी कति बन्यो? तत्त्व कुरा नि बुझ्दैन नि क्या हो केटाहरू। म यिनीहरूको बुद्धि देखेर मलाई छक्कै लाग्छ के। प्रश्न कति मन्त्री भए, कति प्रधानमन्त्री भए, कति के भए हो र? प्रश्न कति कल कारखाना खोलियो, कति रोजगारी बढाइयो, कति सुशासन भयो, कति समृद्धि दिइयो, मुलुकको पासपोर्टको ग्राफ के छ त्यो कि कतिजना मन्त्री लठैतहरू त के 7देखि यता गणना गर्ने भने 1700 भन्दा बढी चाहिँ मन्त्री भए।
भयो।
सांसदको त तपाईँ हिसाबै नगर्नुहोस्। त्यो के प्रश्न हो र? त्यो प्रश्न हो र त्यो? अब शङ्कर जस्तो युवा नेता, अघि मैले गगन थापाको कुरा गरेँ नि अलिकति होइन, अब बिल्कुल मट्ठु के यिनीहरू त मट्ठु। तत्त्व कुरा भनेको यिनीहरूले गरेको मैले सुनेकै छैन। यस्तो यस्तो कुरा गरेर हिँड्छन्। यो प्रश्नै होइन नि। यो बाटोबाट यसरी पनि कम्युनिस्ट क्रान्ति हुन्छ? यो कुनै कम्युनिस्ट क्रान्ति हो र? यो यस्तो हुन्छ कम्युनिस्ट क्रान्ति भने? यति पनि नबुझेपछि अनि कम्युनिजमको नाम बदनाम गर्न पाइन्छ? यिनीहरू कम्युनिस्टको बवन्डर खडा गर्ने, यिनीहरूको हरकत के हो भनेर खोजनीति गरे बापत हामी बरु कम्युनिस्ट हुने, अमेरिकाले भिसामा कम्युनिस्ट भनेर यसो गर्ने, यिनीहरूको लडाकुको चाहिँ फ्ल्याट अमेरिकामा हुने, छोराछोरीको त जिउ ज्यानै अमेरिकामा हुने नै भइगयो। अनि कम्युनिस्ट क्रान्तिको विषय प्रवेश छ। यो सबै कम्युनिजमको नाममा मान्छेलाई उचालेर उफारेर बल्कि मन्त्री हुने खेलो मात्रै थियो यो। यो कुनै कम्युनिस्ट क्रान्तिसँग सम्बन्धित विषय नै थिएन। अझै उनीहरूले त्यति कुरा बुझेको नत्र भने यहाँ कम्युनिस्ट हुन्छ काङ्ग्रेस हुन्छ भने यो घनश्यामको भाषामा यिनीहरूको अयोग्यतामा लफङ्गाहरूको शासन नेपाल र नेपालीले बेहोर्नु पर्थ्यो त। खुल्लम खुल्ला छ नि कुरा। अयोग्य यिनीहरू हुन्, लफङ्गा यिनीहरू हुन्, जसलाई उनीहरूको कुकर्मको कुँडा कर्कट मैले आफ्नो भाषामा भनेको छु। यही दुईटा शब्दमा मान्छेले पिएचडी गरे पनि हुन्छ अब आएर, अरू सब बेकार कुरा हो। सबले बुझे राम्रो हुन्छ, नबुझे अझै लडिरहन्छन्। हामीलाई चिन्ता के छ भने यो लडाइँले हामीलाई कहाँ पुर्याउने होला? फेरि लडालड गऱ्यो भने हुन्छ के त? सिक्किममा लडालड गरे भयो के त? अब रसियामा सोभियतकालीन रसियामा अब डिक्टेटरसिप हाबी भयो के त? अब अहिले आएर जाब युक्रेनसँग त्यत्रो महाशक्तिले लडन्त भिडन्त गर्नु पर्यो। सत्य के हो भने त्यो युक्रेन भन्नेलाई पुरै बालुवा मिसाइदिने क्षमता रसियासँग छ। त्यत्रो शक्तिले त्यो युक्रेनसँग एकजना महेश बाबु भन्ने भिसी थिए हाम्रा पालाका, क्या बात है सर भन्ने, म नि हिन्दीमा कुरा गर्थेँ, मधेसी टाइपका मान्छे थिएँ। क्या बात है महेश बाबु भन्थे, म होना क्या है भाइ, आजकल त चुहे भी लात मार्ने लगे भन्थे क्या। युक्रेनले रसियालाई धम्क्याउनु त चुहेले लात मार्ने कुरा होइन, त्यो कुरा यहाँ भइराखेको छ। केटाहरू कुरो बुझ्दैन, म छक्क पर्छु क्या यिनीहरूको सुनेर क्या यिनीहरूको।
आजको दिनमा चाहिँ यो पार्टीगत रूपमा चाहिँ जे खालको अहिले विशृङ्खलता देखिन्छ डाक्टर साहब, मधेसीहरू सब 7-8 वटा मिलेर एउटा झुन्ड बनाउँदैछन्, अब ठुलाको त यो घर झगडा देखिराखेकै छ, चर्चामा पनि छ। एमालेमा ओली हटाउनु पर्यो भनेर त्यत्रो अभियानै चलिरहेछ, जसलाई आवारापन भने अघि हामीले चर्चा पनि गऱ्यौँ। यो पार्टीगत रूपमा चाहिँ जे अहिले त्यो चाहिँ नि त्यो छटपटाट रोदन जे देखा पर्यो, त्यो तलकाले खान नपाएका भनौँ भने आफ्नो चट्टाबट्टा त ल्याएकै थिए, माथिकाले नछोडेको कारणले मात्रै सिर्जित हो कि अहिलेको डिमान्ड अनुसार नचलेको कारणले हो कि किन यो अलिकति मुखरित ढङ्गले आइरहेछ डाक्टर साहब?
होइन, यो धन्दा खेलोमेलो हो नि बाबु। जस्तो हामी दैनिक विचार विमर्श गरिरहेको हुन्छौँ होइन, हाम्रो एक पाल खालको पेसा भएको छ यो। किन तिमीहरू दैनिक बोल्छौ कसैले भनिदियो भने उत्तर पाइँदैन नि त। हामीले यो विधिबाट समाजसँग साक्षात्कार हुने एउटा बाटो रोजेका छौँ। उनीहरूको चाहिँ यो जस्तो भनौँ शेरबहादुरले आजको दिनमा शेरबहादुरले शशाङ्कले बल्कि नेपाली काङ्ग्रेस विभाजनको मार्गचित्र डोर्याउँदै हिँड्ने हो र अरू कुरा म जान्दिनँ, पार्टी फुट्नु हुँदैन, लोकतन्त्र विचलित हुनु हुँदैन, मेरो शुभकामना छ, अब म फर्केर आएँ हो कि ज्ञानेन्द्रले त नसकेको तैँले के सक्छस् भनेर दुई अर्थी कुरा, गगनले के सक्छस् भने पनि भयो, बालेनले के सक्छ भने पनि भयो, अखानो पारे चाहिँ ज्ञानेन्द्रसँग सम्बन्धित नै छैन। सत्य के हो भने ज्ञानेन्द्रसँगै मोलतोल गरेर उनले चाहिँ गर्नाले लोकतन्त्र सङ्कटमा परेर आजको दिन आएको सत्य त यो हो नि। उनीहरू मात्रै जान्ने हामी नजान्ने हो र भने हामी पनि त हेरिरहेछौँ उनीहरूलाई, उनीहरूकै कुकर्मले यो कुरा गर्गर पैदा भएको हो। त ज्ञानेन्द्रमाथि त गम्भीर आरोप जुन बेला उत्पन्न भएको थियो त्यो बेला सरकार हजुर पनि चाहिँ शङ्काको घेरामा हुनुहुन्छ, यसरी हुँदैन भनिदिएको भए त्यही बेला कथाको अन्त्य हुन्थ्यो। तर उनीहरूले लिपापोती गरेर त्यसलाई कुनामा राखिदिए र किनभने आफू भए भइहाल्ने नि उनीहरूको मान्यता, ए रटट र भटट भनेर उनीहरूले काम चलाउन खोजे। अब त्यो रटट भन्ने कहाँ छ त अहिले?
अहिले अब मौन खै
त्यत्रो पोलिटिकल क्यारियर अब त्यो हामीले गरे हो र? गगन थापाले त्यो हिजो भनिरहेछ क्या, त्यो चिजलाई लोकतन्त्रमा त यिनीहरूको त्याग बलिदान त ठुलो थियो वास्तवमा, त्यही कुरा हिजो भनिरहेको थिएँ। त्यो स्टोरी बेचेर हामीले यहाँसम्म आफूलाई ल्यायौँ। अब त्यो स्टोरी बिक्दैन, अब अर्को स्टोरी निकाल्नु पर्यो। कोही हिन्दू भन्न थाले, कोही लफङ्गा भन्न थाले,
आवारा।
आवारा भन्न थाले कोही, किनभने पुरानो स्टोरी चल्दा अब ओलीको स्टोरी सबैभन्दा लामो छ, 14 वर्ष जेल बसेका छन्। अब शेरबहादुरले त भनिरहेछन् मेरो चाहिँ पञ्चायतको पुलिसले लठेप्रो बनाइदिएको त भनि नै रहेछन्, जबकि उनी जन्मजात लठेप्रो हुन्। तर यो किस्सा यहाँभन्दा अगाडि बेच्न बिक्री हुन सक्दैन भन्ने बुझेपछि हिन्दू भन्न थाले।
कतै रासोपालाई काउन्टर पनि त होइन डाक्टर, रासोपामा हिन्दू हटाउन सक्दैन भनेर स्वर्णिम वाग्लेले दिएका अभिव्यक्तिलाई म हिन्दू लु आओ हिन्दू जति यता आओ भन्ने त होइन।
त कुरे भेडा हुन् त हिन्दूहरू, वार्रै हुँदै जान्छन् त। अब हिन्दूसँग कुनै विचार हुँदैन, हिन्दू कुनै सोच्दैन त। अघि मैले भने नि त, यिनीहरू वास्तव हिन्दू हुन्थे भने त राप्रपालाई भोट हालिदिन्थे, सङ्घीयता मन पर्दैन थियो भने चित्रुकेलाई भोट हालिदिन्थे, एक भोट हाल्यो नि त। अनि चित्रुके सडकमा, राप्रपा पनि सडक होइन।
अब एउटा कोणबाट चाहिँ यिनीहरूले एउटा हिन्दूसँग सम्बन्धित रहेर पार्टी अथवा जेसुकै भनौँ त्यो बनाउन सक्छन्, किनभने राप्रपा पनि फुटेको अवस्था छ, दुर्गा प्रसाई त के हिन्दू के महाअभियान भनेर चाहिँ चलाइ पनि राखेका छन्। यद्यपि शेरबहादुर देउवा पक्षले ठ्याक्कै राजाको विषयमा चाहिँ यो भनेर भनिहाल्ने आँट चाहिँ गरिसकेका छैन।
अब मैले देख्दाखेरि त जेनजीको नाममा जे भयो त्यत्रै केही भयो भने फरक पर्छ, नत्र भने केही पनि हुँदैन, रोदन मात्रै हुन्छ।
ती बुढाखाडाहरू भोलि चुनावै भइहाल्यो भनेदेखि त्यो हिन्दू रूपी मत लिएर कम्तीमा आफ्नो ठाउँ चाहिँ सुरक्षित गर्न सकिन्छ भनेर आउनु लागेको।
होइन, मैले भनिहालेँ हिन्दू भन्ने बित्तिकै मूर्ख हुन्छन् र हिन्दूले बुद्धिको बिर्को नै लगाएको हुन्छ, त्यस्तो चाहिँ हिन्दू हो भने मेरो विचारमा हुन्छ। होइन भने हिन्दू किनबेचको वस्तु हो। हिन्दू यहाँ पहिचान बेच्न सकेनन्, यहाँ मधेस बेच्न सकेनन्, सके
अहिले पछिल्लो केही यता केही खालका अभिव्यक्तिहरू खास गरिकन ठुला नेताहरूको कस्तो मौन बसिरहेको थिए के थिए, ओलीको त्यही खालका अभिव्यक्ति, प्रचण्डकै त्यही खालका अभिव्यक्ति, अब शेरबहादुर देउवाको त्यहाँ चाहिँ नि ज्ञानेन्द्रले त सकेनन् भनेर दिएको हुङ्कार, यो सरकारसँग अपेक्षा र यससँग जनताले एक खालको आलोचना सुरु गरिसके पछाडिका अभिव्यक्तिहरू सुरु भएका हुन्। त्यसो भए मलाई मेटल डिटेक्टरले जाँच्ने एयरपोर्ट भनिरहेछन् केपी शर्मा।
अनि त्यो होइन। होइन, अब त्यो मेटलले जाँच्ने कि के जाँच्ने भने त उनीहरूको लगानी हो नि त, केले जाँच्ने गरेको थियो हिजो उनीहरूले?
हामीसँग कुनै विज्ञान प्रविधि नै प्रिभेल गर्दैन, छैन नि। त्यो त उनीहरूकै कुकर्म हो नि त्यो त। यो त कुडा कर्कट मात्रै हो। केले जाँदैन त मेटल डिटेक्टरमा, केले जाँदैन त त्यसो भने? उनीहरूले सिस्टम बसाइदिएको भए त आजको जस्तो म बाहिर फेर घुम्दाखेरि देख्छु क्या, हिजो सबै लेख्नुपर्ने कुनै के गर्ने यता त्यता यस्तो गर्थे होइन। आजभोलि त्यो कुरा क्रमशः न्यूनीकरण हुँदै आएको छ। अब 500को लाइन हुन्छ, उहाँ 10तिर जानुपर्ने हुन्छ, त्यो भर्दा भर्दै जहाजै छुट्छ भनेपछि त्यसले काम गर्दैन भनेर उनीहरूले अनुभव त्यहाँबाट सङ्ग्रह गरे र अगाडि बढ्नेतर्फ सोच्न थाले। हाम्रो चाहिँ के छ त, मेटलको के छ, अरू के छ त? त्यस कारणले यो प्राविधिक कुरा हो, मेटल हो कि के को हो भनेर। मुख्य कुरा चाहिँ एउटा परिपाटी, पारदर्शिता, एउटा पद्धति बसाइयो कि बसाइन भन्ने कुरा जुन चाहिँ बसेन हाम्रो देशमा। त्यही त अहिले तपाईँ हेर्नु न लु, अघि मैले भने नि त केपी ओलीका नियुक्ति जम्मै पुनर्नियुक्ति भने के हो? अनि केपी ओलीलाई प्रहार गर्नुको के अर्थ भन्ने त? अब उनका सबै निर्णय सही छन् अथवा ती निर्णय अपनाउने, तर उनी आफै चाहिँ अस्वीकार्य भने के हो त? विरोधाभास भयो नि त। त्यसकारण यी त्यही ठाउँमा चाहिँ यिनीहरू काम चलाउनु भन्ने, काम चलाउनु भन्दैछ नि शशाङ्कले। प्राविधिक रूपमा उनले भनेको त्यो कुरा चाहिँ मिल्छ। यिनीहरू तात्विक हुन्थे भने त नयाँ डिपार्चर आइहाल्थ्यो नि, डिपार्चर त केही पनि देखिएन।
के के न गराउन चाहिँ गरेर 1400-1500 नियुक्ति एकैचोटि सब हट यहाँ हामी भयङ्कर खोज्छौँ भनेर लागि परे। त्यस पछाडि
हेर्नु त आज पत्रिकाको भूमि सम्पादकीय पढेर सुनाइदिनु त के छ, यिनीहरूकै कारणले त हो नि। पढेर सम्पादकीयको शीर्षक पढेर खोइ, यिनीहरूकै कारणले त हो नि आज विश्वभरि नेपाललाई नाङ्गो बनाए यिनीहरूले। राजदूतविहीन दूतावास, क्षयीकृत कूटनीति, तत्त्व कुरा त यति हो नि। पहिलो प्रहार सुशीले कार्कीले गरेको पहिलो प्रहार राजदूतमाथि गरेन्, यता एक वर्ष बितेर गइसक्यो, पुनर्नियुक्ति अहिलेसम्म छैन। पहिला नियुक्तिको प्रपञ्च तयार पार्नु अनि पो निकाल्ने ननिकाल्ने कुरातिर जानु 15 दिन लाग्ला, एक महिना लाग्ला, एग्रीमा आउँदा 2 महिना लाग्ला, बढी त्यति त हो नि।
भ्याकेन्सी एनाउन्समेन्ट गरेर बसिरहेछन् त, यसो दरखास्त हाल्ला हौ भन्दै।
अनि भ्याकेन्सी एनाउन्स गरेर भरे त्यो कम्पिटिसनमा भन्न त मलाई खराब शब्द आएको थियो, त्यो भन्न मिलेन, असान्दर्भिक मान्छेहरूले मात्रै निवेदन हालेर तिनीहरूले नै बिड गरे भने चाहिँ के हुन्छ त? त्यसपछि स्टेटले पो अडिट गर्नुपर्छ त, को मान्छे राजदूत हुन लायक छ, को मान्छे प्राज्ञ हुन लायक छ, को मान्छे पशुपतिको सदस्य सचिव हुन लायक छ, सदस्य स्टेटले अडिट गर्नु पर्दैन। कसले पशुपतिमाथि अध्ययन अनुसन्धान गरेको छ, कसले एकाडेमीलाई ठिकसँग बुझेको छ, समाजले कस्तो मान्छेलाई प्राज्ञको रूपमा एक्सेप्ट गर्छ भन्ने अडिटिङ सिस्टम त स्टेटसँग पो हुनु पऱ्यो त। अनि यहाँ डिटेक्ट गर्यो, मेटल डिटेक्ट गर्यो भन्दै कराउँदै हिँड्ने, यो सबै उल्टो बाटो हो। यो विनाशकाले विपरीत बुद्धि, जब सकिने बेला आउँछ त्यसपछि यस्तो हुन्छ।
उनलाई मेटल डिटेक्टले जाँच्दैमा त्यस्तो हुँदो रहेछ। अनि हिजोका कैयन व्यक्तिहरूलाई पक्रिँदै गर्दा हुन त अब अहिले पनि पक्रिरहेका छन्। किशोर श्रेष्ठको पक्राउ प्रकरण डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। एक खालको आलोचना र त्यसमा समर्थन दुइटै देखिन्छ सोसल मिडियाबाट, त्यो चाहिँ किन छ डाक्टर साहब?
आलोचना र समर्थन त स्वाभाविकै भयो। मुख्य कुरा चाहिँ थुन्सेकबाट समस्याको समाधान हुँदैन। अनि एउटा सिद्धान्त त्यो प्रहरीको आइजीले पनि हिजो भनिरहेको थिए, पहिला थुन्ने अनि सुन्ने जुन पद्धति हामीले अपनाएका छौँ, यो हो भने त भोलि तपाईँ पनि पढ्न सक्ने हुनुभयो, म पनि पढ्न सक्ने भएँ। यो गलत छ। मान्छेको व्यक्ति र व्यक्तित्वमाथि लोकतन्त्रमा चाहिँ क्षयीकरण हुने गरी कदम चाल्नु सर्वथा अनुचित हुन्छ। अब सबैलाई थाहा छ किशोर श्रेष्ठ एउटा अत्यन्त विवादास्पद पत्रकार हुन्, त्यो जम्मालाई थाहा छ। तर उनको विवादास्पद भूमिका कहाँ कति के हो भन्ने कुरा त क्याटेगोरिक हुनु पर्यो नि त। यहाँ चाहिँ उनीहरूको प्रति प्रतिशोध जस्तो देखिन्छ। बिचमा उनले गृहमन्त्रीलाई विषय बनाएका थिए, त्यसपछि एकजना महिलालाई प्रयोग गरेर उनलाई नै विषय बनाउन खोजियो, त्यसपछि शोध प्रति प्रतिशोधका प्रक्रियाहरू त्यहाँभित्र चाहिँ व्याप्त थिए। त्यसैको पराकाष्ठा किशोर श्रेष्ठको पक्राउ जस्तो लाग्छ मलाई। अब अन्तर्य मलाई थाहा छैन, किनभने नेपालमा यो प्रोफेसनलिजम पत्रकारिता पनि प्राय छैन भनौँ न, जसलाई उनीहरूले बाह्र भाइ इत्यादि भने। त्यसपछि चाहिँ समाज र व्यावसायिक पत्रकारिताको बिचमा ठुलो पर्खाल चाहिँ खडा भयो। हरेक संस्थाको बारेमा यही हो क्या, नेपालमा राजतन्त्रको बारेमा यही हो, प्रहरीको बारेमा यही हो, सेनाको बारेमा यही हो, न्यायालयको कुरा हामीले अघि गरि नै हाल्यौँ। अब अहिले आएर त सिङ्गो समाज नै विषाक्त हुन पुग्यो। यो चाहिँ एकदम पीडाको विषय हो। अब त्यसमा किशोर श्रेष्ठ इत्यादि भन्ने कुरा एउटा घटना मात्रै हो।
तर उपसभामुख जसरी यो प्रकरणमा जोडिन्, एउटा अभिव्यक्ति आयो, मेरो दाई जसलाई मैले चाहिँ नि टिका लगाएको छु उहाँसँग जोडेर त्यो अमर्यादित ऊहरू राख्ने यी खालका उनको गुनासो पनि सार्वजनिक भएको देखिरहेको छ।
अब त्यसलाई पनि सत्यापन नै गर्नु पर्यो, के हो त कुरा। यहाँ त दिदीभाइको नाममा पनि मानिसहरूले चाहिँ बेइमान गरेका हुन्छन् होइन, त्यतिको आधारमा तिनीहरू पवित्र हुन्छन् त भन्न सकिएन। मैले चाहिँ उपसभामुखको हकमा हाम्रो हर्क साम्पाङलाई सुझाव दिएको छु, तपाईँको जुन छनौट हो त्यो छनौटले आज यो एउटा असमञ्जस चाहिँ राष्ट्रिय रूपमा स्थापित गरिदियो। किनभने उपसभामुखको के नाम थियो?
रुबी
रुबी ठाकुर त्यो पदमा पुग्ने उमेर भएको थिएन उनको। त्यसपछि उत्पन्न भएका यी क्रिया प्रतिक्रियाहरू हुन्। अब इससे आगे मैं के क्या कहूँ भन्छ नि हिन्दी सिनेमामा, यो सब हर्क साम्पाङको एउटै गलत निर्णयको दुष्परिणाम हो यो।
अब उनले त्यहाँ गरे, त्यस पछाडि यो भयो डाक्टर साहब। अब अन्तिममा डाक्टर साहब जुन मेटल डिटेक्टर भन्दै थिए केपी शर्मा ओली, त्यो मैले के 190 तोला सुन ल्याएको छु, गाँजा बोक्छु, तानेर हिँड्छु, उनले कसलाई सङ्केत गर्दछन्? त्यही एयरपोर्ट जहाँ चार्ल्स शोभराजले हात्ती छिराइदिन्छु भने त्यही एयरपोर्टबाट कैयन सुनका कुराहरू त सार्वजनिक भएकै हुन्। डिटेक्टरले चेक गर्ने विषयमा कत्रो ठुलो आपत्ति छ।
अब हामी कहाँ अब ओलीले आफू पूर्व प्रधानमन्त्री भएको हुनाले विशेषाधिकारयुक्त विशेष व्यक्ति हुँ भन्ने भ्रम उनमा पक्कै पनि थियो। तर हामीले त्यो परिपाटीलाई पनि स्थायित्व दिन सकेनौँ, एउटा परिपाटी निर्माण गर्न सकेनौँ नि त। त्यो व्यक्तिले कति विशेषाधिकार पाउने र यस्तो विवाद उत्पन्न नहुने भन्ने प्रश्नसँग यो सम्बन्धित छ। अब त्यसरी हेर्दाखेरि काहीँ पनि कोही पनि कसैलाई पनि मर्यादा गरेर तत्पर छैन क्या हाम्रो नेपालमा।
त्यो त त्यसरी लछार पछार कुटपिट बालवाला मन्त्री, देशको पूर्व प्रधानमन्त्री बङ्का बङ गोदेका छन्। अनि त्यो त
त्यसपछि यस्तो भएको छ। अब ओलीलाई त्यसो गरेको हो भने त्यो मैले देख्दाखेरि खेदजनक छ, किनभने भोलि त अरू पनि पूर्व हुन्छन् नि त। तर ओली यो प्रश्न ज्वलन्त उठाउने हैसियतमा किन छैनन् भने हिजो रवि लामिछानेलाई के के मात्रै भन्दैन थियो त, यिनीहरू कस्तो कस्तो दुर्व्यवहार गर्थे त। त्यस कारणले यसले प्रतिशोध जन्माउँछ। यो कर्मै नगरौँ भन्ने सुझाव छ मेरो चाहिँ। मेरो त कसैले पनि सुन्दैन, उल्टो मलाई नै
त्यो आफू रहँदाखेरि मिल्ने डाक्टर साहब, हिजो बालेन शाहलाई पनि त त्यो महानगरको केसमा लगेर जाकिहाल्नुपर्छ भनेर छलफल गरेका कुराहरू पनि त आएकै थिए नि, त्यो बोलेको
होइन। उनीहरूले त छलफल मात्रै गरे, यिनीहरूले त लगेर ठोसी नै दिए नि त, त्यो त फरक भयो। मनोवृत्ति चाहिँ खतरनाक ढङ्गले व्याप्त। शेरबहादुरले नै त्यति बेर होइन यो धरपकडमा चाहिँ असहमति जाहेर गरेको अरे भन्ने सुनिन्छ। त्यसको प्रतिफल शेरबहादुरले हामीले जुनसुकै कोणबाट व्याख्या विवेचना गरे पनि त्यस कुराको समेत पुरस्कार सायद शेरबहादुरले पाएका होला। अरू सबै धरपकड भए, शेरबहादुर सुरक्षित बसे, तर हामीले चाहिँ विदेशीको टाउकोमा यो पनि हालिदिएपछि त सही निष्कर्ष त तल नआउने भयो। जब सही छलफल हुँदैन भने सही निष्कर्ष पनि आउँदैन। त्यसकारण मैले भनेको अब यो संदिग्ध र रहस्यपूर्ण विषय छ। दुर्भाग्य के भने यस्तैमा हामीले खेलोमेलो गरिआएको हुनाले हामी भ्रमित भएका छौँ। यसलाई हामीले निराकरण गर्नुपर्छ र क्षितिज उगार्नुपर्छ। कति चाहिँ बालुवाको बादलको घुम्टो ओढेर होइन, हाम्रो एकजना गायक थिए नि इलामका,
बादलको घुम्टोमाथि पनि।
बादलुको घुम्टोभित्र इलामभित्र म घुम्दा बिचरा उनी आफै अब अहिले व्यथाले बादलुको घुम्टोभित्र भए। म उनको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।